त्यस्तो म।
कार्यविधिमा तपाईँलाई बिरामी भेट्नको लागि भनेर सेतो प्लेट गाडी दुरुपयोग गर्न त दिया होइन नि। तपाईँले प्राइभेट कुदाउन पाउनुहुन्छ, हामी केही भन्छौँ?
उहाँ चाहिँ छथर गाउँपालिका वाडा नम्बर 4 का वडा अध्यक्ष पुष्प कार्की हुनुहुन्छ। उहाँ कहिले नाति बोकेर कुद्नुहुन्छ भने कहिले यसरी नै श्रीमती बोकेर कुद्नुहुन्छ। उहाँले चरम दुरुपयोग गर्नुभएको छ सरकारी सवारी साधनको। हेर्नुहोस् दर्शक महानुभावहरू।
छथरे जनताहरूले हेर्नु होला है ल, आफ्नो व्यक्तिगत प्रयोजनको लागि चाहिँ सरकारी डोजर प्रयोगमा आइरहेको छ। त्यही पनि कसले पठाएको भन्दाखेरि डोजर चालकलाई सोद्धा छथर गाउँपालिकाको अध्यक्ष सन्तवीर लिम्बूले पठाएको भन्ने खालको कुरा आएको छ। दर्शक महानुभावहरू हेर्नुहोस्, व्यक्तिगत प्रयोजनको लागि चाहिँ सरकारी सम्पत्ति यसरी दुरुपयोग भइरहेको छ। ल हेर्नु है, छथरे जनताले तिरेको कर कहाँ जान्छ हेर्नुहोस्, यहाँ कसरी दुरुपयोग हुन्छ। तपाईँहरू पानी खाएदेखि लिएर पिसा फेरेसम्म कर तिर्नुहुन्छ नि, छथरे जनता हो। हेर्नुहोस् कर कहाँ गएर दुरुपयोग भइरहेछ तपाईँले तिरेको कर।
कार्यालयको प्राविधिक शाखा, तपाईँलाई नानी बोक्न दिएको गाडी?
प्राविधिक शाखा। हामीलाई बिरामी हुँदा त पाउँछ नि हामी पनि।
तपाईँ बिरामी कि नानी बिरामी?
नानी बिरामी।
एम्बुलेन्स हो यो नानी बोक्ने?
दुरुपयोग गर्ने राज्यको सम्पत्ति तपाईँ दुरुपयोग गर्ने, जनताको सम्पत्ति दुरुपयोग गर्ने।
कुरा गर्ने होइन, ए म यहाँ मेडिकलसम्म पुग्दा दुरुपयोग भयो,
ए तपाईँलाई यो एम्बुलेन्स हो, नानी बोकेर हिँड्नको लागि तपाईँलाई एम्बुलेन्स हो, तपाईँ ठुला कुरा गर्ने, जनताले कर तिर्ने, तपाईँ यहाँ दुरुपयोग गर्ने।
म यहाँ मेडिकलसम्म पुग्दा दुरुपयोग भयो।
कसरी तपाईँ डेली नानी बोकेर कुदिराख्नु भएको छ?
डेली होइन, डेली होइन, बिरामी हुँदा
तपाईँ डेली नानी।
जनशक्ति अनलाइन मिडिया निरन्तर रूपमा हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। म फेरि तपाईँहरूको माझमा न्युज बुलेटिन लिएर उपस्थित भइसकेको छु, प्रस्तुता सागर। आजको न्युज बुलेटिन तेह्रथुम जिल्लाको छथर गाउँपालिकामा सरकारी सवारी साधन चरम दुरुपयोग भइरहेको सन्दर्भमा रहेको छ। विभिन्न बहानाबाजीमा छथर गाउँपालिकाको कार्यालयको सरकारी सवारी साधन दुरुपयोग भइरहेको छ। कहिले पिकनिक जानको निम्ति दुरुपयोग भइरहेको छ, कहिले मनामी जानको निम्ति दुरुपयोग भइरहेको छ, कहिले छोराछोरीलाई वडा अध्यक्षले स्कुल पुर्याउँदै गर्दाखेरिको दुरुपयोग भइरहेको छ, कहिले आफ्नै श्रीमती बोकेर बजार घुमाउनको निम्ति दुरुपयोग भइरहेको छ त कहिले गर्लफ्रेन्ड घुमाउन दुरुपयोग भइरहेको छ। धेरैजसो छथर गाउँपालिकाकै जनप्रतिनिधिद्वारा सरकारी सवारी साधनको चरम लापरवाही र दुरुपयोग भइरहेको छ। दर्शक महानुभावहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम यस विषयमा सरकारी सवारी साधनको कार्यविधि, सरकारी सवारी साधन सञ्चालनको विषयमा कुनै कार्यविधि र ऐन बनाइएको छ छैन भन्ने कुरामा पनि अन्यल भइरहेको छ। दर्शक महानुभाव, सार्वजनिक बिदाको दिन मनोमानी ढङ्गमा कसैलाई अन्तर जिल्लातिर भेटिन्छ, कसैलाई मेलामा भेटिन्छ, कसैलाई खेलकुद र रमाइलोमा भेटिन्छ। कुनै कुनै सरकारी सवारी साधनहरू जाँड भट्टी अगाडि पनि भेटिएको छ। पटक पटक खबरदारी गर्दा गर्दै पनि तेह्रथुम जिल्लाको छथर गाउँपालिकाको सरकारी सवारी साधन पटक पटक दुरुपयोग भएको छ। यो देशको आम सर्वसाधारणहरूले पानी पिएदेखि लिएर पिसाब फेरेसम्म राज्यलाई कर तिर्नुपर्ने र त्यो कर तिरे बापत त्यसको बदलामा जनताले शास्ति मात्रै खेप्नुपर्ने, जनताद्वारा तिरिएको करको चरम लापरवाही र दुरुपयोग हुने भइरहेको देख्न सकिन्छ। यस्तै विषयवस्तु अन्तर्गत आज पनि तेह्रथुमको छथर गाउँपालिकाको शुक्रबारे बजारमा सरकारी सवारी साधनको दुरुपयोग भएको छ र त्यो दुरुपयोग भएको सवारी साधनलाई प्रहरी चौकी शुक्रबारेले आवश्यक कानुनी प्रक्रिया पुरा गर्नको निम्ति नियन्त्रणमा लिएको छ। आदरणीय दर्शक महानुभावहरू, आज पनि तेह्रथुम जिल्लाको छथर गाउँपालिकाको शुक्रबारे बजारमा सार्वजनिक बिदा शनिबारको दिन एकजना प्राविधिकले सरकारी सवारी साधन दुरुपयोग गरेको पाइएको छ। सोही दुरुपयोग भइरहेको क्रममा उहाँसँग सोधपुछ गर्ने क्रममा आज सार्वजनिक बिदाको दिन रहेको छ, तपाईँले किन सरकारी सवारी साधन दुरुपयोग गर्नुभयो, यो दुरुपयोग गर्न पाउनुहुन्न, को मार्फत अनुमति लिएर तपाईँले आज सार्वजनिक बिदाको दिन सरकारी सवारी साधन सञ्चालन गरिराख्नु भएको छ भन्दा उल्टै उहाँले सम्पूर्ण कुराको रिस्क म लिन्छु, मैले के एकछिन कुदाउन नपाउने भन्दै अगाडि सानो बच्चालाई च्यापेर हाँकिराख्नु भएको अवस्थामा सोही दुईपाङ्ग्रे सरकारी सवारी साधनलाई रोक लगाई आवश्यक कानुनी प्रक्रिया अवलम्बन गर्नको निम्ति प्रहरी चौकी शुक्रबारेलाई बुझाइएको छ। दर्शक महानुभावहरू, हेर्नुहोस् यो रिपोर्ट। छत्र गाउँपालिका कुन चाहिँ संस्थाको, कहाँनिर तपाईँ कार्यालयको?
प्राविधिक शाखा।
प्राविधिक शाखा, तपाईँलाई नानी बोक्न दिएको गाडी?
हामीलाई बिरामी हुँदा त पाउँछ नि हामी पनि।
तपाईँ बिरामी कि नानी बिरामी?
नानी बिरामी।
एम्बुलेन्स हो यो नानी बोक्ने?
एम्बुलेन्स नभए पनि एकछिन यसो तत्काल जहिले त गरिँदैन नि त, कहिलेकाहीँ यसो।
ए तपाईँको यो एकचोटि होइन, बारम्बार मैले देखिरहेको छु नानी बोकेको।
तपाईँले लापरवाही हो तपाईँको?
अनि कहिले
तपाईँ अहिले कहाँ हिँड्नुभएको?
कहिले यहीँ मेडिकलसम्म।
कहाँ? मेडिकल? नानी लिएर मेडिकल?
हजुर, यहाँ पाइप पनि छ, बोकिरहेको छु त, पाइप बोकिरहेको छु।
तपाईँ बारम्बार पटक पटक नानी लिएर तपाईँ मेडिकल हिँड्नुहुन्छ। आज शनिबारको दिन तपाईँलाई यो गाडी कुदाउने अनुमति कसले दियो?
होइन, म कहाँ घुम्न त हिँडेको होइन नि त, घुम्न हिँडेको होइन नि।
तपाईँलाई अनुमति कसले दियो शनिबारको दिन यो गाडी कुदाउन? कोसित अनुमति लिनुभएको छ?
अनुमति हामीलाई जहिले अनि ठुलो कुरा गर्ने होइन।
दुरुपयोग गर्ने राज्यको सम्पत्ति तपाईँ दुरुपयोग गर्ने, जनताको सम्पत्ति दुरुपयोग गर्ने।
ए, म यहाँ मेडिकलसम्म पुग्दा दुरुपयोग भयो।
ए तपाईँलाई यो एम्बुलेन्स हो, नानी बोकेर हिँड्नको लागि तपाईँलाई एम्बुलेन्स हो, तपाईँ ठुला कुरा गर्ने, जनताले कर तिर्ने, तपाईँ यहाँ दुरुपयोग गर्ने।
म यहाँ मेडिकलसम्म पुग्दा दुरुपयोग भयो।
कसरी तपाईँ डेली नानी बोकेर कुदिराख्नु भएको छ?
डेली होइन, डेली होइन, बिरामी हुँदा म गाडी साइड राखिदिएँ, तपाईँ जे गर्नु।
तपाईँ डेली नानी राख्नुहोस् न, राख्नुहोस् न। तपाईँ राज्यको सम्पत्ति दुरुपयोग गर्ने, राज्यको सम्पत्ति दुरुपयोग गर्न तपाईँले पाउनुहुन्छ?
हिँडेको कि अब दुरुपयोग
तपाईँ पटक पटक नानी बोकेर हिँडिराख्नु भएको छ यहाँ बाटोमा। यो नानी एक्सिडेन्ट भयो भने, यो गाडी एक्सिडेन्ट भयो भने,
अब त्यसको त अब हामी आफै रिस्क लिइहाल्छौँ नि।
ए तपाईँ रिस्क लिने, सेतो प्लेट गाडी कुदाउने, तपाईँ राज्यको सम्पत्ति दुरुपयोग गर्ने, जनताको सम्पत्ति दुरुपयोग गर्ने, तपाईँ रिस्क लिने।
हो, दुरुपयोग गरेकै हो नि।
आवश्यक कानुनी प्रक्रियाको लागि प्रहरीलाई जिम्मा दिँदैछौँ। प्रहरी चौकी शुक्रबारलाई हामी जिम्मा दिन्छौँ। आवश्यक कानुनी प्रक्रिया प्रहरीले नै अवलम्बन गर्नुहुन्छ, हाम्रो त्यो अधिकार छैन। हेलो हजुर, प्रहरी चौकी हो। एउटा सरकारी सवारी साधन चाहिँ यहाँ दुरुपयोग भएको छ र मैले यहाँनिर यहाँ ठ्याक्कै बजारको बिचमा यहाँनिर मैले होल्ड गराएको छु। हजुरहरूले चाहिँ यो गाडीलाई चाहिँ आवश्यक कानुनी प्रक्रिया अवलम्बन गरिदिनु पर्यो। यही छथर गाउँपालिकाको गाडी हो, नानी बोकेर पटक पटक चाहिँ ओहोर र दोहोर गरिरहेको छ कि आज अब शनिबारको दिन सार्वजनिक बिदा छ, कसैको अनुमति पनि ल्याएको छैन। त्यो भएको कारणले गर्दाखेरि यो गाडी चाहिँ हजुरहरूले कानुनी यो चाहिँ को 1 ब 12 94 यो मोटरसाइकल छ। एकचोटि मात्रै होइन, पटक पटक दुरुपयोग भएको छ। राज्यको सम्पत्ति यसरी दुरुपयोग भइरहेछ। छथर गाउँपालिकामा छथरे जनताहरूले कर तिरिरहेछ, राज्यलाई कर तिरिरहेछ र यहाँ चाहिँ दुरुपयोग भइरहेछ। अब यहाँ प्रहरीलाई जानकारी गराइसकेको छ हामीले, प्रहरी आउँदै हुनुहुन्छ होला।
अनि एकछिन यहाँ आएको, अब फर्किजाने होला, एकछिन आएको।
एकछिन आउनुभएको बिरामी भेट्न, 2 नम्बर वडा त चाहिँ तुम्हे भएको।
एकछिन बिरामी मेरो धनकुमार लावती, मेरो के अरे आफ्नो मान्छे, बिरामीलाई एकछिन भेट्न आएको।
के नाम भन्नुभयो? धनकुमार लावती। बिरामीलाई भेट्न आउनुभएको। तपाईँसँग पास छैन?
पास त छैन, अब मेरो कार्ड छ होइन।
तपाईँको कार्ड त छ कि, तर तपाईँलाई यो सरकारी सम्पत्ति चाहिँ नि यो किन दिएको भन्दाखेरि कार्यालय प्रयोगको लागि दिएको नि।
कार्यालय हुँदै आएको म, मेरो कार्यालय उति छ त, म यहीँ तलतिर हो।
अनि उति छ, तपाईँ अन्तर जिल्ला आउनुभयो नि त, तपाईँको यो तेह्रथुम हो होइन?
हो, तेह्रथुम हो।
अनि अन्तर जिल्ला आउँदा कि तपाईँले जिल्ला प्रशासनको पास लिएर आउनु पऱ्यो कि प्रमुख प्रशासकीय अधिकृतको पास लिएर आउनु पऱ्यो?
म फोन गर्छु,
फोन गर्नुहोस् ल, फोन गर्नुहोस्,
फोन गर्छु म, इमर्जेन्सी अहिले आएको म एउटा।
फोन गर्नुहोस्, फोन गर्नुहोस्।
हजुर चाहिँ को फोन?
म यहाँको नागरिक हो, म यहाँको जनता हो, म सर्वसाधारण हो।
ए ठिक छ त, तपाईँ म के अरे प्रपरालाई फोन गर्छु नि त।
हुन्छ, फोन गर्नुहोस् न।
के छ त्यस्तो मैले जानकारी दिनुपर्छ के छ?
अब तपाईँहरूले जानकारी भन्दा नि यो सरकारी सम्पत्ति दुरुपयोग गर्न पाउनुहुन्न। यो बिरामी भेट्न, मलामी जान, पिकनिक जान होइन, मनोरञ्जन गर्नको लागि दिएको होइन।
त्यस्तो होइन हौ, बिरामी लागि आएको हौ सर। ऊ जाउँ न मसँगै लु।
होइन, तपाईँको बिरामी होला कि होला, भेट्न पाउनुहुन्छ, पास लिएर आउनुहोस् न।
मेरो आफ्नो के अरे आफ्नो जनतालाई भेट्न नपाउनु।
पासमा उल्लेख भएको हुनु पर्यो नि त।
पास त यहाँ म गरिहाल्छु त
भन्नुहोस्, पास लेख्न लगाउनुहोस्। बिरामी भेट्नको प्रयोजनको लागि चाहिँ पास उपलब्ध गराइएको छ भनेर तपाईँले पास मगाउनुहोस् ल।
पास, त्यस्तो म
कार्यविधिमा तपाईँलाई बिरामी भेट्नको लागि भनेर सेतो प्लेट गाडी दुरुपयोग गर्न त दिया होइन नि। तपाईँले प्राइभेट कुदाउन पाउनुहुन्छ, हामी केही भन्छौँ?
प्राइभेट नै छ, तर मैले अफिसबाट सिधै आएको म, यो तमरबाट मेरो आफ्नो वार्ड।
अनि हो, अनुमति लिएर आउनुहोस् न। तपाईँले अनुमति लिएर आउँदा हामी केही भन्छौँ? तर जनताले तिरेको कर यसरी दुरुपयोग गर्न पाउनुहुन्छ? त्यही पनि वडाध्यक्ष भएर तपाईँ आफै वडाध्यक्ष भन्नुहुन्छ, आफैले यसरी चाहिँ दुरुपयोग गर्नुहुन्छ, तपाईँबाट अरूले कर्मचारीले के सिक्ने? छथरे जनताहरूले हेर्नु होला है ल, आफ्नो व्यक्तिगत प्रयोजनको लागि चाहिँ सरकारी डोजर प्रयोगमा आइरहेको छ। त्यही पनि कसले पठाएको भन्दाखेरि डोजर चालकलाई सोद्धा छथर गाउँपालिकाको अध्यक्ष सन्तवीर लिम्बूले पठाएको भन्ने खालको कुरा आएको छ। दर्शक महानुभावहरू हेर्नुहोस्, व्यक्तिगत प्रयोजनको लागि चाहिँ सरकारी सम्पत्ति यसरी दुरुपयोग भइरहेको छ। ल हेर्नु है, कबाडीवाल तपाईँ हो?
भन्नुहोस् के भयो?
कहाँबाट आउनुभएको?
इटरी यो तपाईँको आफ्नो व्यक्तिगत सामान हो?
होइन, कम्पनीको।
कसको त? कुन कम्पनी?
ओएसिसको।
ओएसिसको कम्पनीको? ए, यो डोजर चाहिँ पालिकाको? डोजर पालिकाको होइन? तिमीलाई कसले पठाएर आएको? को दाइ? सन्तोष दाइ गाउँपालिका अध्यक्ष हो? गाउँपालिका अध्यक्षले पठाएको? ए, अरू लोड गर्ने मेसिन थिएन रे, एकछिन गरिदिनु भनेर पठाएको गाउँपालिका अध्यक्ष सन्तोष दाइले। ए ल ल ठिक छ। गाउँपालिका अध्यक्षले चाहिँ अरू लोड गर्ने मेसिन छैन भनेर छथर गाउँपालिकाको सरकारी डोजर, सरकारी सम्पत्ति प्राइभेट कम्पनीको यो जुन यो कच्चा चिज छ यो उठाउनको लागि व्यक्तिगत प्रयोजनको लागि पठाइएको छ है। ल छथरे जनताहरूले हेर्नु होला है। ल आफ्नो व्यक्तिगत प्रयोजनको लागि चाहिँ सरकारी डोजर प्रयोगमा आइरहेको छ। त्यही पनि कसले पठाएको भन्दाखेरि डोजर चालकलाई सोद्धा छथर गाउँपालिकाको अध्यक्ष सन्तवीर लिम्बूले पठाएको भन्ने खालको कुरा आएको छ। दर्शक महानुभावहरू हेर्नुहोस्, व्यक्तिगत प्रयोजनको लागि चाहिँ सरकारी सम्पत्ति यसरी दुरुपयोग भइराखेको छ। ल हेर्नु है, देख्नुहोस्, तपाईँहरूले हेर्न सक्नुहुन्छ। भनेको यो गाडीमा लोड हुँदैछ है। ल तपाईँहरूले हेर्नु होला, यो ट्रकमा लोड हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो डोजर भनेको छथर गाउँपालिकाको डोजर हो, सरकारी सम्पत्ति हो, जनताले कर तिरेको सम्पत्ति हो। यो चाहिँ व्यक्तिगत प्रयोजनको लागि काम भइरहेछ। यो चाहिँ व्यक्तिगत प्रयोजनको लागि काम भइरहेछ है। ल छथरे जनताले तिरेको कर कहाँ जान्छ हेर्नुहोस्, यहाँ कसरी दुरुपयोग हुन्छ। तपाईँहरू पानी खाएदेखि लिएर पिसा फेरेसम्म कर तिर्नुहुन्छ नि, छथरे जनता हो। हेर्नुहोस् कर कहाँ गएर दुरुपयोग भइरहेछ तपाईँले तिरेको कर। छथर गाउँपालिकाको डोजरले व्यक्तिगत कन्स्ट्रक्सनको प्रयोगको लागि, व्यक्तिगत कन्स्ट्रक्सनलाई हेल्प गर्नको लागि हेर्नुहोस् यहाँ, ए यो टुक्रा टुक्रा भएको सामान उठाइदिनु भनेर छथर गाउँपालिका अध्यक्ष सन्तवीर लिम्बूले नै भन्नुभएको भन्ने कुरा डोजर चालकले जानकारी गराइसक्नु भएको छ। हेर्नुहोस् डोजर, ल हेर्नु है, तपाईँहरूले देखिराख्नु भएको छ। तपाईँहरू आफैले मूल्याङ्कन गर्नुहोस् है, छथर गाउँपालिकाको जनताहरूले मूल्याङ्कन गर्नु होला यो विषय। ल देख्न सक्नुहुन्छ है, ल हेर्नुहोस्। यो चाहिँ इटरी लैजानको लागि लोड हुँदैछ। यो चाहिँ सरकारी डोजरद्वारा है, छथर गाउँपालिकाको डोजरद्वारा लोड गरिँदैछ। हेर्नुहोस् यहाँ कसरी सरकारी सम्पत्तिको दुरुपयोग हुन्छ, छथरे जनताले हेर्नुहोस्, आफैले मूल्याङ्कन गर्नु होला। हामी केही भन्दैनौँ, हाम्रो काम भनेको देखाउने मात्र हो। देखिराख्नु भएको छ दर्शक महानुभावहरू, तपाईँहरूले तिरेको कर कहाँ दुरुपयोग हुँदैछ कि कहाँ सदुपयोग हुँदैछ तपाईँहरूले राम्रोसँगले हेर्नु होला। आखिर यही व्यक्तिगत प्रयोजनको लागि यो डोजर खटाइएको छ।
सिधुवा शुक्रबारे सडक खण्डमा पहिरो खसेको करिब 6-7 महिना बिते तापनि छथर गाउँपालिकाका जनताहरूले पटक पटक अनुनय विनय र बिन्ती अनुरोध गर्दा समेत छथर गाउँपालिकाको डोजर त्यो पहिरो पन्छाउनको निम्ति गएन, अटेर गर्यो, ठाडा कान लगाएन, जनताले भनेको कुरालाई बेवास्ता गर्यो। तर छथर गाउँपालिकाको सरकारी डोजर जबकि छथरे जनताले कर तिरेको सम्पत्ति व्यक्तिगत काममा प्रयोजनमा एकै वचनमा एकैचोटिमा त्यो डोजर पठाइन्छ र काम खुरुखुरु, के को मिलेमतोमा हो थाहा छैन, तर काम एकै वचनमा हुन्छ। व्यक्तिगत कामको लागि एकै वचनमा हुन्छ र सामुदायिक कामको लागि, सामाजिक कामको लागि पटक पटक जनताले अनुनय र विनय बिन्ती बिसाउँदा समेत हुँदैन। आखिर कारण के हो? आखिर खास कुरा के हो? आखिर किन पठाइएन डोजर त्यो सिधुवा शुक्रबारे सडक खण्डको पहिरो पन्साउनको निम्ति?
यो ओसिस कम्पनीले किनेको कि तपाईँहरूले? तपाईँहरूले किन्नुभएको?
हामीले।
ए, भनेको यो कच्चा पदार्थ तपाईँहरूले किन्नुभएको?
तिरेको बिलहरू होला त। छ, सबै छ।
सबै छ? ए।
काठमाडौँबाट ब्याङ्कबाट पठाएको होला नि त। कम्पनीको खातामा हालेको पैसा।
ए।
रिसिप्ट कपी सबै छ।
भनेको यो तपाईँहरूले किन्नुभएको? यो सामग्री चाहिँ कसको खास, कोसँग किन्नुभएको?
कम्पनीको।
कम्पनीको?
कम्पनीसँग।
ए, कम्पनीसँग किन्नुभएको। र यो लोड गर्न उठाउनको लागि चाहिँ छथर गाउँपालिकाको डोजर पठाएको है।
यतिको समयसम्म जनशक्ति अनलाइन मिडिया हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट मार्फत छोड्न नभुल्नुहोला। फेरि पनि अर्को न्युज बुलेटिन लिएर म उपस्थित हुने नै छु तपाईँहरूको माझमा। जनशक्ति अनलाइन मिडिया हेर्दै गर्नुहोला। नमस्कार।